टिमवर्क भन्दा पनि आफ्नो एउटा पहिचान एउटा बनाउनु पर्छ भनेर चाहिँ लाइक म योगामा लागेको। 6 घन्टा चाहिँ मैले मेहनत गर्थेँ, बिहान 3 घन्टा, बेलुका 3 घन्टा। स्टार्टिङमा मेरो जिरो फ्लेक्सिबिलिटी थियो, मेरो 6 फिटको एउटा म्याट हुन्छ, 2.5 फिटको चौडाइ हुन्छ, त्योमा मजाले इजिली हर कोहीले गर्न सक्छ। तर एडभान्स होइन, स्टार्टिङ चाहिँ अब बेसिकबाट नै गर्नुपर्छ। साथी भनेको के हो, 1 वर्ष 2 वर्ष त मैले चिन्नै छोडेँ क्या। अब इन्डियातिर चाहिँ यो एकदमै फेमस छ भनौँ न, एडभान्स योगा भन्ने गर्छन् यसलाई चाहिँ। यो चाहिँ स्पोर्टमा एकदमै इम्पोर्टेन्ट छ।
दर्शक महानुभावहरू नमस्कार। आज हामी यति बेला त्रिभुवन युनिभर्सिटीको ग्राउन्डमा छौँ र हामीसँग रोशन बिष्ट भाइ हुनुहुन्छ। उहाँले चाहिँ हाई एडभान्स योगा मार्फतबाट चाहिँ अहिलेसम्म 5वटा गोल्ड हात पार्न सफल भएको छु भनेर भन्नुभएको छ। र यो चाहिँ के कस्तो खासमा योगा हो र यो चाहिँ अलिकति हेर्दाखेरि तपाईँहरूलाई पनि अचम्म लाग्यो होला। हामीले थोरै भिडियो प्रस्तुत गऱ्यौँ तपाईँहरूमाझ र हामी बाँकी कुराकानी रोशन भाइसँग गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार है।
नमस्ते,
तपाईँको नाम रोशन?
रोशन बिष्ट। म चाहिँ सुदूरपश्चिमबाट, सुदूरपश्चिमको कञ्चनपुरबाट।
कञ्चनपुर।
हजुर।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म ठिक्क 25।
25 वर्ष।
हजुर।
के चाहिँ यसलाई योगा नै भनिन्छ कि खासमा यो अन्य केही हो? अब हामीलाई चाहिँ यसो हेर्दाखेरि योगा जस्तो लागेन, योगा त अब नर्मल हुन्छ होइन?
हजुर।
योगा त अब हामीले शारीरिक व्यायामको निम्ति चाहिँ गर्ने गरिन्छ।
यो चाहिँ एकदमै एडभान्स खाले हो, यो चाहिँ स्पोर्टमा एकदमै इम्पोर्टेन्ट गर्छ। अनि यो चाहिँ अब यहाँको अब जस्तै अब धेरै अब इन्डियातिर चाहिँ यो एकदमै फेमस छ भनौँ न, एडभान्स योगा भन्ने गर्छन् यसलाई चाहिँ। यो चाहिँ स्पोर्टमा एकदमै इम्पोर्टेन्ट छ। अनि लाइक हाम्रो नेपालमा पनि अब त्यही 2019बाट स्टार्टिङ, 19 हो कि समथिङ 18बाट स्टार्ट भएको हो स्पोर्ट योगा भनेर। अनि यसमा चाहिँ सहभागिता चाहिँ मैले 2020बाट 20 समथिङ 21 यस्तै यस्तै स्टार्टिङ गरेको थिएँ। कोभिडबाट चाहिँ मैले योगा प्र्याक्टिस गरेको थिएँ। म त्यतिखेर चाहिँ इन्डिया थिएँ। इन्डिया हुँदाखेरि चाहिँ कोभिडमै ठिक्क स्टार्टिङ गरेको थिएँ योगा चाहिँ। अब चाहिँ आफू चाहिँ अब केही बन्न चाहन्छु भनेर चाहिँ आफ्नो एउटा फिल्डमा पहिला चाहिँ योगाभन्दा चाहिँ पहिला चाहिँ म जुनियर नेसनल प्लेयर कबड्डीमा थिएँ। अनि त्यहाँबाट चाहिँ खासै इम्प्रुभ भएन, लाइक अब आफूले रिग्रेट गरेर इन्डियातिर गएँ। इन्डियातिर गइसकेपछि अनि कसरी हुन्छ आफूले चाहिँ अब स्ट्रङ एउटा टिमवर्क भन्दा पनि आफ्नो एउटा पहिचान एउटा बनाउनु पर्छ भनेर चाहिँ लाइक म योगामा लागेको। अनि सबभन्दा सिर्जना दिदीले एउटा यहीँको हाम्रो काठमाडौँकै सिर्जना राई भन्ने एउटा दिदी रनिङको हुनुहुन्छ, उहाँबाट नै म इन्सपायर भएको। सबभन्दा पहिला चाहिँ उहाँले योग व्यायामहरूको चाहिँ फोटोहरू हाल्ने गर्दै हुनुहुन्थ्यो फेसबुकहरूमा। त्यहाँबाट चाहिँ मैले हेर्दै गरेँ, के एउटा केटीले गर्न सक्छ, एउटा मैले किन गर्न सक्दैन भनेर लाइक मैले पनि योगा क्लास जोइन गरेँ इन्डियामा चाहिँ 6 मन्थ। अनि त्यहाँबाट इम्प्रुभ चाहिँ खासै भएन, लाइक थोरै अब पहिलाभन्दा चाहिँ एकदमै इम्प्रुभ भयो। त्यसपछि मैले उहाँहरूको टिचरहरूकोबाट एकदमै लाइक भनौँ न साबासीहरू दिन्छ नि, लाइक त्यो कारणले चाहिँ मैले आफूले अब कसरी हुन्छ मैले गाउँ नगएर म आफूले सबभन्दा पहिला लुकीछुपी एउटा जाँदाखेरि पनि एकैचोटि जाँदाखेरि वाउ कस्तो पहिला के पनि हुन्थेन, जिरो फ्लेक्सिबिलिटी थियो है भन्ने लाइक त्यो हिसाबले चाहिँ मैले आफूले चाहिँ
तपाईँले सुरुमा चाहिँ अब कबड्डी खेल खेल्नुभयो, त्यसमा चाहिँ के छ तपाईँ अगाडि बढ्न सक्नु भएन?
म सकेन, म आफ्नो उसले गर्दा चाहिँ म सकेन।
कारण के थियो खासमा तपाईँ अगाडि बढ्न नसक्नु?
आफ्नै लाइक त्यतिखेर साथ सपोर्ट पनि थिएन, अनि लाइक आफूले पनि लाइक प्रयास चाहिँ गरेन, आफूले प्रयास गरेन सबभन्दा पहिला।
ए अनि के छ जस्तो कि अब तपाईँ अहिले यो स्टेजमा हुनुहुन्छ, यो अहिलेसम्म जुन तपाईँले यो योगाको निम्ति अगाडि बढ्नको निम्ति चाहिँ कति समय लाग्यो होला लगभग तपाईँ अहिले यत्तिको हुनका निम्ति चाहिँ?
हजुर। 1 वर्ष लाग्यो।
एक वर्ष।
हजुर, 1 वर्ष लाग्यो। 6 मन्थ लाइक इन्डियामा प्र्याक्टिस छ। त्यसपछि अनि मैले आफूले आफूलाई चाहिँ हरेक दिन
तपाईँ फेरि 2020देखि नै लाग्नु भएको रहेछ, अहिले त 2025, अनि 4 वर्ष भइसक्यो।
हजुर स्टार्ट लाइक 2019 लास्ट डिसेम्बरबाट स्टार्ट गरेँ मैले। कोभिड ठिक्क स्टार्टिङ मैले गर्दै थिएँ, त्यसपछि कोभिड स्टार्ट यस्तै समथिङ यस्तै यस्तै भएको थियो।
त्यो चाहिँ 4-5 वर्षको तपाईँको मेहनत भन्नु पऱ्यो होइन?
4-5 वर्षको मेहनत। र अनि हाम्रो चाहिँ नेसनल तपाईँको फागुनको महिना समथिङ यस्तै यस्तै हुन्छ कहिलेकाहीँ। अब जो मैले चाहिँ इन्डो नेपाल पनि खेलेको, त्यसमा पनि गोल्ड लाइक ल्याएको थिएँ। त्यो कारण त्यसले गर्दा चाहिँ 5वटा इन्डो नेपालमा पनि मैले हिस्सा लिएको, अनि नेसनलमा पनि मतलब नेपालभित्र पनि जति गेमहरू हुन्थ्यो
ए इन्डो नेपाल। अनि नेपालमा चाहिँ के कति छन् यो एडभान्स योगा गर्नेहरू चाहिँ तपाईँहरू जस्तो युवा युवतीहरू?
छन्, धेरै छन्। तपाईँको 154जना पार्टिसिपेट हुनुहुन्छ त्यसमा चाहिँ। अनि त्यसबाट पनि लाइक अब एज ग्रुप एज क्याटेगोरी अनुसार हुन्छ, त्यसमा एज क्याटेगोरी अनुसार फर्स्ट हुने, अनि त्यसपछि अनि लास्टमा चाहिँ मिस्टर योगीको एउटा भनौँ न ट्याग चाहिँ तपाईँको सबैसँग ग्रुप अल ग्रुपसँग चाहिँ लडेर चाहिँ तपाईँको मिस्टर योगीको चाहिँ
अनि यो पहिलो दोस्रो चाहिँ कसरी छनौट गरिन्छ, के छ यो जुन बडीको जति पनि लग्जरियस पार्टलाई हेरिन्छ कि के हुन्छ?
सबै पार्टहरूलाई हेरिन्छ। लाइक अब तपाईँ गर्दाखेरि ब्यालेन्स छ कि छैन, फोकस छ कि छैन, तपाईँको सबै हेरिन्छ त्यो।
अनि के छ मान्छेहरू झुक्किँदैनन् भने अब धेरैले चाहिँ अब यो अर्कै होला पनि भन्ने गर्नुहुन्छ होइन। अब हामीले पनि यसो सुरुमा झट्ट हेर्दाखेरि चाहिँ यो अर्कै कुनै खेल होला जस्तो लागेको थियो कि
ए यो चाहिँ एडभान्स योगा भन्ने गर्छन् यसलाई चाहिँ। अब यहाँ नेपालमा त्यत्रो फेमस छैन, इन्डियामा चाहिँ थुप्रै छ। यहाँतिर पनि अब बिस्तारै बिस्तारै हुँदैछ, यतातिर पनि हुँदैछ, विकसित हुँदैछ। अब जस्तै अब सुदूरपश्चिमतिर हेर्ने हो भने त्यस्तो खासै छैन, यतातिर काठमाडौँतिर हेर्ने हो भने लाइक अब यो योगमा चाहिँ योगा पनि स्पोर्ट हुँदो रहेछ भन्ने बुझ्दैछन् बिस्तारै बिस्तारै।
के छ, जो कोहीले पनि सहजै सक्छन् कि के छ, यसको लागि चाहिँ मेहनत जुन परिश्रम गर्नुपर्ने हुन्छ?
यसको लागि चाहिँ मैले भन्नुपर्दा चाहिँ मैले तपाईँको 6 घन्टा चाहिँ मैले मिहिनेत गर्थेँ, बिहान 3 घन्टा, बेलुका 3 घन्टा। स्टार्टिङमा मेरो जिरो फ्लेक्सिबिलिटी थियो। मेरो फेसबुक पेजहरूमा कसैले लाइक हेर्न चाहन्छ भने लाइक भनौँ न एउटा हेरेर पनि इन्सपायर हुन्छ नि त मान्छेहरू, स्टार्टिङ कस्तो थियो र अनि कस्तो हेर्छ नि त। त्यो अनुसारले चाहिँ हेर्ने हो भने हेर्दा हुन्छ। रोशन बिष्ट नाम छ फेसबुकमा, त्यो हेर्दा पनि हुन्छ। लाइक मैले चाहिँ 6 घन्टा प्र्याक्टिस गर्थेँ। लाइक त्यतिखेर चाहिँ म नाइट ड्युटी सेक्युरिटी गर्थेँ इन्डियामा चाहिँ। अनि पछि चाहिँ बिस्तारै बिस्तारै इम्प्रुभ भएपछि म घरतिर लागेँ। अनि घरमा पनि लाइक म डेली प्र्याक्टिस गरेर आउँथेँ क्या। अब साथी भनेको के हो, 1 वर्ष 2 वर्ष त मैले चिन्नै छोडेँ क्या त्यतिखेर चाहिँ प्र्याक्टिस गर्दाखेरि।
सुरुमा के छ अब शारीरिक व्यायामको लागि अगाडि बढिन्छ, त्यसपछि चाहिँ के हुन्छ हार्ड योगाहरू गरिन्छ हो।
हजुर, अब यस्तो हुन्छ तपाईँको स्टार्टिङ अब गर्दाखेरि चाहिँ गाह्रो हुन्छ, बिस्तारै बिस्तारै यसलाई चाहिँ ब्यालेन्स गर्ने हो भने गर्न सकिन्छ इजिली। अब जिमहरूभन्दा ऊभन्दा चाहिँ लाइक तपाईँको 6 फिटको एउटा म्याट हुन्छ, 2.5 फिटको चौडाइ हुन्छ, त्योमा मजाले इजिली हर कोहीले गर्न सक्छ। तर एडभान्स होइन, स्टार्टिङ चाहिँ अब बेसिकबाट नै गर्नुपर्छ। बिस्तारै बिस्तारै आफूलाई इम्प्रुभ हुँदै गयो भने अब इजिली सकिन्छ।
जुन यो हार्ड योगा गर्नको निम्ति चाहिँ भनौँ न आफूमा चाहिँ के के कुराको गुणहरू हुनुपर्छ, के के अब बडी त्यही अनुसारको हुनुपर्छ होला होइन, फिटनेस हुनु पर्यो होला।
अलिअलि चाहिँ अब तपाईँको आफूमा सबभन्दा पहिला चाहिँ हिम्मत हुनु पऱ्यो, सबभन्दा पहिला हौसला हुनु पऱ्यो, म सक्छु भनेर। अनि त्यसपछि बिस्तारै बिस्तारै अब इम्प्रुभ बडी खुल्दै, स्टार्टिङमा त बडी खुलेको हुँदैन त्यो। अब जस्तै तपाईँको पहिला म यहाँ टच गर्न पनि एकदमै गाह्रो हुन्थ्यो क्या, अहिले चाहिँ मजाले म तपाईँको टाउको होइन कि मलाई यसरी एल्बो टच गर्न सक्छु नि त। अब बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै भने एउटा नसा जस्तै हुँदो रहेछ क्या। मलाई पहिला चाहिँ सक्दैन कि भन्ने एउटा हुन्थ्यो, अनि बिस्तारै बिस्तारै अरूको हेर्थेँ, म योगाको हेर्थेँ क्या, धेरै जस्तो इन्डिया साउथ मतलब इन्डिया मतलब आउट कन्ट्रीतिरको हेर्थेँ, हेर्दा हेर्दा आफूलाई पनि
त्यो अहिलेसम्म तपाईँले अब पाँचवटा खेलमै पहिलो हुनुभयो, यसको कारण चाहिँ के त?
हजुर
तपाईँको मेहनतै हो?
मेहनतै हो। लाइक अनि एउटा आफूभित्र एउटा के भन्छ त्यसलाई बिलिभ भनौँ न।
तपाईँ नेपालकै अब पहिलो व्यक्ति हुनुभयो होइन, त्यसो भने लगभग अब यो हार्ड योगाको निम्ति चाहिँ तपाईँ गुरु नै हुनुभयो
हजुर अहिले हजुर अहिले चाहिँ हार्ड नम्बर 1मै छु। अब लेडिजमा चाहिँ एउटा बिसीका ढकाल भन्ने, ढकाल हो कि समथिङ के हुनुहुन्छ, उहाँ हुनुहुन्छ लेडिजमा।
भनेपछि के छ तपाईँले अन्त कतै ट्रेनिङ दिने ओर्ने भनौँ न अब यो हार्ड योगा चाहिँ यस्तो हो भन्ने अब धेरैलाई थाहा छैन, के छ यसको लागि चाहिँ कतिको तपाईँले अगाडि बढिराख्नु भएको छ?
मैले तपाईँको 8-9 महिना यस्तै एउटा स्टुडियोमा काम गरेको थिएँ। अनि त्यहाँ चाहिँ कोटेश्वरको स्टुडियोमा, अनि 8-9 महिना मैले त्यहाँ दिएँ समय। अनि बिस्तारै बिस्तारै मैले होम सर्भिसहरू चाहिँ अहिले निरन्तर गरिरहेको छु, होम सर्भिसहरू चाहिँ एडभान्सको लागि।
अनि तपाईँ के छ इन्डियामा चाहिँ कम्प्लिट गरेर आउनु भयो नेपाल?
होइन, कम्प्लिट चाहिँ गरेर मैले 6 मन्थ प्र्याक्टिस गरेँ। मैले अब योगाको बारेमा त्यति धेरै थाहा नलेज पनि थिएन। स्टार्टिङमा चाहिँ मैले 6 मन्थ आफूले बेसिक योगा गरेँ। अनि त्यसपछि नेपाल आएर चाहिँ मैले कसरी हुन्छ आफूले चाहिँ अब एउटा अब त्यो पढाइ पनि जस्तो छैन नि त, अनि त्यो कारणले चाहिँ अनि मैले यतातिर चाहिँ अब ROIT teacher training भन्ने हुन्छ, त्यो कोर्स लिएर चाहिँ मैले अनि स्टार्टिङ गरेको।
अनि तपाईँले के छ इन्डियामा बस्दै गर्दाखेरि चाहिँ अन्य तपाईँभन्दा अलिक खतरा खतरा व्यक्तित्वहरूसँग नि भेट्नुभयो?
मैले त्यो त्यतिखेर मैले यस्तो हुन्छ भने त्यतिखेर इम्प्रुभै भएको थिएन कि, सबभन्दा पहिला चाहिँ इम्प्रुभै भएको थिएन मेरो बडी। मैले घरमा आउँदाखेरि ठिक्क कोभिड लाइक खतम खतम हुँदै थियो। अनि त्यतिखेर चाहिँ मैले घरमा पनि लाइक कोभिडको बेला नि मैले योगा छोडेन क्या। त्यतिखेर चाहिँ 6 मन्थ 7 मन्थ मतलब सरी 6-6 our चाहिँ मैले गरिरहन्थेँ, 3-3 our divide गरेर।
अघि तपाईँले जस्तै कि अब पछाडि फर्केर जुन दुईवटा हात दुईवटा खुट्टा टेकेर चाहिँ हिँड्नुभयो, त्यो चाहिँ कसरी सम्भावना रह्यो?
हजुर
त्यो चाहिँ अलि अचम्म लाग्यो कि हामीलाई।
अब प्र्याक्टिस गर्दै गयो भने त अचम्म केही पनि छैन, नथिङ is impossible भन्छ नि। लाइक अब प्र्याक्टिस गर्दै गयो भने तपाईँको स्टार्टिङमा चाहिँ उतातिर जान्छ, लाइक गर्दै गयो भने चाहिँ अगाडितिर जान्छ।
अनि घाउचोटहरू हुने त्यस्तो गर्दाखेरि हुन्छ कि हुँदैन?
नै त्यस्तो घाउचोटहरू त्यस्तो छैन, अलि कहिलेकाहीँ चाहिँ ऊ हुने चाहिँ छ, कहिलेकाहीँ चाहिँ मतलब लाइक पेन हुन्छ, कहिलेकाहीँ चाहिँ बडी पुरा पेन हुन्छ, सुन्नु हुन्छ कहिलेकाहीँ चाहिँ।
के छ डाइटहरू त्यही अनुसारले खानुपर्ने हुन्छ कि के हुन्छ यसमा चाहिँ?
डाइटहरूको कुरा गर्ने हो भने डाइटहरू त्यस्तो केही पनि छैन मेरो त। नर्मली अब जे खाना अब त्यस्तो अब खानालाई पनि अब डेली खानु पऱ्यो, खायो भने चाहिँ अब कहिलेकाहीँ अब खायो भने छैन त्यस्तो डाइटको कुरामा चाहिँ के पनि छैन।
अनि यो बडी चाहिँ कसरी लग्जरियस हुँदै जान्छ, कसरी चाहिँ यो आफूले जुन लग्जरियस हुनका निम्ति चाहिँ अगाडि बढाउने, त्यो थोरै टिप्स दिनु न।
त्यसको लागि चाहिँ अब म आफै चाहिँ अब भन्नुपर्दा है, अब रियालिटीमा चाहिँ भन्नुपर्दा म आफू पनि नर्मल खानाहरू भात चामलहरू लाइक खाइरहेको हुन्छु। अब त्यो कारणले चाहिँ म अब कसरी लाइक अब हेल्दी फुडहरू खाने होइन, अनि त्यही हो।